हेलो नमस्ते साथीभाइ केटाकेटी हो, के छ हालखबर? आज नयाँ खाजा तपाईहरुको लागि बनाएर देखाउँदैछौँ हामी। अब फ्राइड राइस हुन त नेपालीहरूले भुटेको भात भनेर चिन्छन्, तर त्यसमा अन्डा हाल्दाखेरि एक भुजिया हैन, अनेक अनेक नामहरू छन्। त्यही पनि भन्दाखेरि भुटे भात खान्न मम्मी भनेर भन्न सजिलो हुन्छ नि त हैन। ओके, आज म सिकाउँदैछु, देखाउँदै पनि छु, हेरौँ है त। गाइज, यसको लागि एउटा अन्डा चाहियो। अब आवश्यकता अनुसार अन्डा राख्न सक्नुहुन्छ। अनि भुटिया भातलाई राम्रोसँग के अरे पुस्नुहोस्, मुस्नुहोस्। त्यसपछि अन्डालाई मजाले फ्राई गर्नुहोस्। टुक्रा टुक्रा बनाएको राम्रो, किनकि टुक्रा टुक्रा भातसँग फिजिन्छ राम्रोसँग, त्यही भएर नि सुरुमा टुक्रा टुक्रा बनाएको राम्रो है त। त्यसपछि तपाईँको भात भुट्न सक्नुहुन्छ, अघि मुसेको स्वादअनुसारको नुन हाल्नुहोस्। त्यसपछि राम्रोसँग पाक्ने गरी पकाउनु होला त्यसपछि है त। ल, हाम्रो रेडी तयार भयो भुटेको भात। ल हेर्न सक्नुहुन्छ कति मजाको छ। हामीले त अचार पनि राखेको छौँ, अझै स्वादअनुसारको अचार राख्नुहोस्, मिठो हुन्छ। ओके ओके,
नदेखा।
साग हालेको त साग पनि साग हाल्यो भने साग पनि मिठो स्वाद आउँछ।
अचार
ठिक छ,
दुईजना।
अनि ठिक छ। नेपाली भएपछि यतिको पिरो खानु पर्ने।
चार।
ओके, आजको लागि यति, अर्को ब्लगमा भेटौँला है त। Bye bye. Subscribe गर्न नबिर्सिनु होला। Like, subscribe and comment. Okay, कस्तो भयो? Bye bye.